चाहिँ हाम्रो बेरिया चर्चको जवानहरू तथा अनि क्वायर ग्रुपहरूको चाहिँ आज यसो यो बुटोल ड्याडी किचनमा चाहिँ सानो पार्टी प्रोग्राम छ। अनि आज चाहिँ हामी यहाँ छौँ ड्याडी किचनमा। हामी रमाइलो गर्दैछौँ। सञ्जय, यता हेर्नु पऱ्यो सञ्जय। यहाँ चाहिँ अर्डर हुँदैछ, स्टिम मोमो, चिकन चिल्ली।
अनि एउटा स्प्राइट अनि
दुईटा ब्यान्ड निकाल न, दुईटा निकाल, दुईटा ब्यान्ड निस्किन्छ यहाँबाट। ड्रमर छैन।
यो बेरिया चर्चको युथहरू हो, क्वायर प्लस जवानहरू, युथहरू चाहिँ यहाँ आज यसरी चाहिँ ल एउटा सानो गेट टुगेदर गरौँ न त भनेर चाहिँ अनि यो ड्याडी किचन बुटोल कालिका नगर ड्याडी किचनमा चाहिँ हामी यसरी सानो पार्टी गर्न चाहिँ हामी आएका छौँ। हाई भनेकै।
हाई फ्रेन्ड, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
अहिले एड गरौँ न।
हेर्नु त कति राम्रो।
गएको केही समयदेखि उसको जुन कोठाहरू दुखिरहेको छ, कारण तपाईँ जान्नुहुन्छ परमेश्वर, थाहा गर्नु परमेश्वर, उहाँको भित्री अङ्गमा के समस्या भएको छ हामी जान्दैनौँ, तर तपाईँ जान्नुहुन्छ। प्रार्थना गर्छु यो समय तपाईँको छोरीलाई यो दुखाइबाट छुटकारा दिनुहोस्, तपाईँले छुनुहोस्, यसै ठुलो विकराल रूपहरू हेर्न नसकोस्, तर तपाईँ परमेश्वरको हातमा राख्छौँ, तपाईँले चङ्गाइदिनुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरको प्रार्थना सुन्नुभएको लागि येशूको नाममा।
भेनाले हेर्नुहुन्छ कि नै? भन्नुहुन्न र? भन्नु न, हेर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, हाँस्नुहुन्छ, किन गाली गर्नु? हाँस्नुहुन्छ।
चटपटे चाहिँ उता उता दिनु, उता।
चटपटे यता हामीले गरौँ भन।
चटपटे होइन कि यो मोमो हो।
चटपटे मोमो।
यसरी हान्ने, खाँदै गरौँ भनौँ न।
हामीले गरौँ यसरी मुछ।
ल, स्प्राइट खाने ढकन ल्याउनु, त्यही ढकन।
करणलाई कस्तो राम्रो देखियो क्या यार, कालो भयो भने कस्तो राम्रो देखियो क्या, उज्यालो देखियो। अहिले देखाउँछु तँलाई भिडियो मैले, हो कि नभन् त? अर्जुनलाई पनि कस्तो राम्रो देखियो क्यामेरामा के?
क्यामेरामा, रियलमा होइन दाइ।
मिठो आएको छ। कान्छालाई झन् दामी देखियो।
एउटा हान्नु, अब अर्कोलाई त यो चटपटे तन्दुरी जसले खान्छ न, खा छोरी, खा, खा छिटो खा त।
त्यो उता उता एउटा पानी ल्याइदिनु न सिस्टर। हजुर, नर्मल ल्याइदिनु है।
खानु खानु।
एकदम रिग्रेट भइरहेछ।
स्प्राइट दिनु न।
कसै कसैले रिग्रेट भइरहेछ।
कसलाई कसलाई रिग्रेट भयो?
के के मगाएको छ मलाई थाहा छैन होइन, पुग् नपुग् सबैले मगाऊ है। एकजनाले मात्रै मैले कहाँ कहाँ के के गरौँ होइन, त्यही भएर मगाऊ।
यहाँ चाहिँ भिडियो बनाउनु पर्ने भयो फेरि। आएर हाल त आगमन धन्य आकर्षण भनेको।
मजा आइरहेको छ त दाइ? कस्तो कस्तो अनुभव लागिरहेको तपाईँलाई भन्नुहोस् न त।
खै कस्तो कस्तो
बर्गरको अनुभव कस्तो लागिरह?
बर्गर जस्तो अमिलो पिरो
चटपट खानुभएको अमिलो पिरो च्वासै भन्नु न।
भर्खर फेरेर आएको यार,
तपाईँलाई कस्तो अनुभव भइरहेको त?
हजुर,
कस्तो अनुभव भइरहेको?
एकदम यहाँ त राम्रो भइरहेछ। के भने फर्स्ट टाइम नै होला हामी सबै ग्यादरिङ गरेर यसरी खाएको, होटलमा आएर हाम्रो चर्चको भाइ बहिनीसँग एकदम असल राम्रो लागिरहेछ। यो चाहिँ आशिष छ परमेश्वर।
ल धन्यवाद, प्रतिक्रिया दिनुभएको लागि धन्यवाद। अनि भाउजू?
हामीलाई चाहिँ बर्गर उता प्रतिक्रिया दिनुभएको छ, हामीलाई चाहिँ बर्गर दिनुभएको छ।
होइन, यसरी बेला बेलामा हुनुपर्छ।
यता हेर्नु
यो भनेको एउटा प्रेम हो कि होइन। हामी कहिले कहिले अब मान्छे हो, मान्छेको जात, अब कहिले कहिले हामी प्याचनी बोलिन्छ होइन, कसैको हृदय दुख्न पुग्छ, तर यस्तो कार्यक्रमले चाहिँ हामीलाई ग्यादरिङ गराउँछ क्या होइन, प्रेममा बाँच्न सिकाउँछ क्या। के भयो दिदी? ल तपाईँ यता भन्नु भएन, यता भन्नु।
होइन क्या, उता प्रक्रिया दिनुभएको छ, हामीलाई चाहिँ बर्गर दिनुभएको छ, त्यही बर्गर खान लागिरहेको
भन्नुहोस्। हो, ल खानुहोस् न त। ल यस्तो कस्तो महसुस भइरह?
उता लैजाऊ।
ल त्यो 6-6 हो, 3-6 हुन्छ है फेरि। के अरे केही छ भन्न आगमन?
मलाई धेरै कुरा छ, तर अब एउटा ब्यान्ड खोल्नुपर्छ हामी यहीँबाट सब मिलेर।
अहिले मुख खाली छैन भन के।
होइन, मुख खाली भइसक्यो, यहाँ भ्याइसक्यो। हेर्नु सबको अगाडि अगाडि छ, यहाँ छैन।
सञ्जयले मलाई सोध्नु भएन भनिरहेको छ। ल सञ्जय केही भन्दैन त थोरै।
म अचम्म परिरहेको छु, म I'm surprise, feeling surprise, छक्क छु म।
म अचम्म छु, म छक्क छु, म के अरे म सकमा छु।
ल मेरो मुख फेरि भरियो।
सरप्राइजमा के त बल्ल आयो, मैले भ्याइसकेँ।
एउटा कुरा चाहिँ भन्नु
भन्नु न भन्नु। खासमा चाहिँ हाम्रो बुबाहरूको लागि मात्र सोचेको थियौँ होइन, तर पनि अब हामीमा यति धेरै प्रेम छ कि अरू जवानहरूलाई पनि हामीले एकै ठाउँ ल ठिकै छ सबै मिलाउँ न त भनेर चाहिँ
के त खानु है, रेन्जीले खानु है।
बर्गर त मैले I never नाइ कहिले भन्दिनँ मैले बर्गर।
त्यसरी हामी युथहरू पनि मिलेर युथ अब प्लस आउन मन हुने जति चाहिँ सबैजना चाहिँ हामी अनि एकै ठाउँ चाहिँ भेला भएर चाहिँ यसरी गेट टुगेदर गर्दैछौँ। अर्जुन केही छ भन्न?
ठिकै हो दाइ,
अलिक चर्को बोल्न।
राम्रो यसरी बस्न पाइन्छ, खुसी लाग्छ
अरूलाई त अलि कोही कोही निराश भए पनि अर्जुन भाइ चाहिँ एकदम खुसी छ।
दुईटा हातमा लड्डु, दुईटा हातमा लड्डु।
यो आगमनले जहिले पनि दुईटा हातमै लड्डु लिन खोज्छ है। अबिगेल कस्तो लागिरह?
मिठो लागिरह।
मिठो लागिरह।
ए चुज बसाल्नु भयो त्यही भएर।
करण कस्तो लागिरह नि प्रशंसाको छेउमै बस्न पाएर? ल भन्दैन त ठ्याक्क जनता जान्न चाहन्छन्, बताइदिनुहोस् करणज्यू, आज प्रशंसासँग सँगै बस्न पाउँदा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
नलुकाउनु, खुलासा गरिदिनुहोस्, जनता जान्न चाहन्छन्।
लामाजी आजको भिडियो सबै पठाइदिनु है मलाई।
लाउनुहोस्।
ल प्रशंसा लजाइरहेछ।
आजको होइन भन्ने भन्नु न।
त्यहाँ अगाडि हामीलाई बोलायो होइन, हामी अगाडि गयौँ। अनि त्यसपछि के अरे पास्टरले भन्यो, अनि तिमीसँग मलाई पुरा सोध्यो तँसँग चाहिँ शारीरिक अभिलाषा छ कि छैन भनेर भन्यो। मैले यसो सोचेँ, तँसँग छ नि त डेफिनेटली होइन। अब त्यो के भन्छ अरे सेक्सुअली मात्रै नभएर त्यो के अरे शारीरिक अभिलाषा भनेको पैसाको पनि हुन्छ नि, त्यो पनि सबै शारीरिक अभिलाषा म सोचेँ नि मसँग छ भने। अनि सूत्रले पल्ल भन्यो के सोचेको थाहा भएन तँसँग के शारीरिक अभिलाषा छ भनेको नाइ अरे। ओ धर्मी बनेको लास्टै धर्मी बन्थ्यो कि नाइ भनिदिनु त नि त्यहाँ। अनि के भन्नु त उमा के यस्तो हाँसेको, उमा लास्टै उमा हाँस्यो, खतरा उमा हाँस्यो। पछि आएर फेरि भ्याएर के सोचेको जाइ अरे पछि नबुझेर हाँसिरहेको रहेछ।
अरू कुरामा भइदिन्छु।
अनि होइन खत्रै हाँसेको नि त। अनि फेरि म थाहा भए पछि के हुँदै भनेको त, अनि तिमीसँग शारीरिक अभिलाषा छ कि छैन भनेको त, अनि उसले छैन भनेको, अनि तिमी त लास्ट धर्मी बनिदिने भनेको, त्यही भएर हाँसेको भनेको त फेरि हाँसेको क्या। अनि फेरि दुईचोटि हाँसिरहेको हाँसेको, कस्तो नर्मल हाँसेको नि, खतरा हाँसेको, हाँसेको हाँसेको
के हो?
होइन शारीरिक अभिलाषा छ कि छैन नाइ अरे सुतेर कस्तो आनन्दले।
एउटा तिमीले देख्नु भयो,
तपाईँलाई त्यो सोद्धाखेरि तपाईँको मुख त टमाटर जस्तै भएको थियो, रातो भएको।
होइन, हुन्छ नि त।
के भनौँ के एक्कासी देख्दा त होपलेस भन्छ नि अगाडि, अन्त अगाडि आएर आउँदा आफ्नो वाइफसँग
होइन, अभिलाषा छ भन्ने बित्तिकै अनि ए कस्तो खाले पास्टर रहेछ भन्ने हुन्छ नि, तर अब त्यो अर्कै माइन्डेड हुन्छ। अनि सोद्धाखेरि चाहिँ अब खास राम्रो कुरा सोधेको नि त उसले चाहिँ।
धेरै सुन्दर
अब हामीसँग त्यो मात्र अरू पनि चेन्ज हुन्छ, जति हामीलाई परमेश्वर टाढा गराउने त्यो पनि एउटा शारीरिक अभिलाषा हो नि त। त्यस कारणले मसँग छ भने ठ्याक्क सूत्रलाई सोधेको, सही हाँस लाएर मलाई त्यतिखेर नि। यो
बन्द।
त्यहाँ अगाडि हामीलाई बोलायो होइन, हामी अगाडि गयौँ। अनि त्यसपछि के अरे पास्टरले भन्यो, अनि तिमीसँग मलाई पुरा सोध्यो तँसँग चाहिँ शारीरिक अभिलाषा छ कि छैन भनेर भन्यो। अनि यसो मसँग छ नि त डेफिनेटली होइन। अब त्यो के भन्छ अरे सेक्सुअली मात्र नभएर त्यो के अरे शारीरिक अभिलाषा भनेको पैसाको पनि हुन्छ नि, त्यो पनि सबै शारीरिक अभिलाषा म सोचेँ नि मसँग छ भने। अनि सूत्रेले ट्रल्ल पऱ्यो भने के सोचेको थाहा भएन, तँसँग के शारीरिक अभिलाषा छ भनेको नाइ अरे। ओ धर्मी बनेको लास्टै धर्मी बन्थ्यो कि नाइ भनिदिनु त नि त्यहाँ। अनि के भन्छ त उमा के यस्तो हाँसेको, उमा लास्टै उमा हाँस्यो, खतरा उमा हाँस्यो। पछि आएर फेरि भ्याएर के सोधेको जाइ अरे फेरि पछि नबुझेर हाँसिरहेको रहेछ।
अरूतिर भइदिन्छु।
अनि होइन खत्रै हाँसेको नि त। अनि फेरि म थाहा भए पछि के हुँदै भनेको त, अनि तिमीसँग शारीरिक अभिलाषा छ कि छैन भनेको त, अनि उसले छैन भनेको, अनि तिमी त लास्ट धर्मी बनिदिने भनेको, त्यही भएर हाँसेको नि त। फेरि हाँसेको क्या, अनि फेरि दुईचोटि हाँसिरहेको सम्झु। हाँसेको कस्तो नर्मल हाँसेको, फेरि खतरावाला हाँसेको, आँसु निस्किनेवाला हाँसेको हाँसेको नि। होइन शारीरिक अभिलाषा छ कि छैन नाइ अरे आनन्दले।
तपाईँलाई त्यो सोद्धाखेरि तपाईँको मुख चाहिँ टमाटर जस्तो भएको थाहा छैन। तपाईँलाई त्यो सोद्धाखेरि तपाईँको मुख त टमाटर जस्तै भएको थियो, रातो भएको।
होइन, हुन्छ नि त।
के भनौँ के एक्कासी देख्दा त होपलेस भन्छ नि अगाडि, अन्त अगाडि आएर आउँदा आफ्नो वाइफसँग
होइन, अभिलाषा छ भन्ने बित्तिकै अनि ए कस्तो खाले पास्टर रहेछ भन्ने हुन्छ नि, तर अब त्यो अर्कै माइन्डेड हुन्छ। अनि सोद्धाखेरि चाहिँ अब खास राम्रो कुरा सोधेको नि त उसले चाहिँ।
धेरै सुन्दर
अब हामीसँग त्यो मात्र अरू पनि चेन्ज हुन्छ, जति हामीलाई परमेश्वर टाढा गराउने त्यो पनि एउटा शारीरिक अभिलाषा हो नि त। त्यस कारणले मसँग छ भने ठ्याक्क सूत्रलाई सोधेको, सही हाँस लाएर मलाई त्यतिखेर नि। यो
बन्द।
के यो त
चारजना देशीले होइन बिजनेस गर्नको लागि के नेपालमा बिजनेस गर्नको लागि चारजना देशीले घर इन्डियाको आफ्नो घर जग्गा जमिन सबै बेचेर नेपालमा आएछ के।
खाने हो म त।
आएर ठुलो यस्तो भिआइपी ग्यारेज खोलेछ क्या, खतरा भिआइपी ग्यारेज खोलेछ। अनि खोलेको हो, अनि ग्यारेजमा गाडी बनाउने मान्छे आउँदै आउँदैन अरे, आउँदै आउँदैन र किन आउँदैन?
ए मैले त्यो सुनेको होला सायद, I think second फ्लोरमा गराएर हो कि
टप फ्लोरमा बनाएको हुन्थ्यो क्या त्यसले ग्यारेज, त्यही भएर
के
ए केटाकेटी हो, पिज्जा खाने हो नि।
ग्यारेज खोलेको अरे, तर सेकेन्ड फ्लोरमा के जस्तो फर्स्ट फ्लोरमा या तल पनि, तर माथि
पार्ट टू पार्ट टू। अनि त्यसपछि
यो पनि थाहा छ होला मलाई।
यसकै पार्ट टू हो क्या फेरि थाहा भन्नु तपाईँले। अनि त्यसपछि चारजनाले होइन, त्यो चारजनाले के सोच्यो होइन, यो ग्यारेजमा काम भएन भनेर एउटा ट्याक्सी निकालेर ट्याक्सीको बिजनेस गर्न थाल्यो। ट्याक्सी किनेर ट्याक्सीमा बिजनेस गर्दा पनि ट्याक्सीमा कमाइ नै भएन अरे क्या। किन भएन?
तैँले भन्नु त्यस्तो मलाई त
ट्याक्सीमा कमाइ भएन, त्यसले ग्यारेज युज गरेर
ग्यारेज काम गर्ने ग्यारेजको चलेन गरेर बिजनेस, त्यसपछि अब हामी ट्याक्सीको बिजनेस गरौँ, ट्याक्सी चलाउने भन्छ नि, तर ट्याक्सी बिजनेस पनि चलेन अरे के। किन
यता सोध्नु भएको के
युट्युब भिडियो एकछिन पिज्जा खाने हो, खाने हो अर्जुन, अमला
किनभने त्यो बोर्डकै बोर्ड हुन्छ नि, ग्यारेजको बोर्ड निकालेन अरे के।
त्यो होइन,
अर्जुन नागेश खाने
हेलो हेलो,
त्यो चारजना देशी त्यो ट्याक्सीमा चारजना चारवटै सिटमा बसेर घुम्थ्यो क्या।
पिज्जा खाने हो, खाने हो
अनि
ओ सही सही
करण पिज्जा।
कसले हो र यो यस्तो गरेको फेरि?
सही सही।
मैले हो
ए।
के?
भिजाइदिएर।